पनि उखुको जुस खान लागिरहेको छौँ है। बाइक चाहिँ यहाँ छ मेरो। गाइज, कस्तो फिल भइरहेछ दाइ? तपाईँहरूलाई कस्तो फिल भइरहेछ यहाँ कन्याम आइपुग्दाखेरि? ल।
मलाई त हरि यो भइरहेछ।
हरि हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बबाल छ नि, हेर्न सक्नुहुन्छ Queen of Hills। So hello guys, welcome to my new another vlog. सधैँ चाहिँ म आज पनि तपाईँहरूको सामु नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आज चाहिँ हाम्रो आजको प्लान भनेको चाहिँ हाम्रो यहाँ बिर्तामोडदेखि इलाम कन्यामसम्म हुनेछ। दाईहरू चाहिँ एकदम रेडी भइसक्नु भएको छ है। अनि अब म पनि एकदम रेडी भइसकेको छु, लुगासुगा लगाइसकेको छु। अब यहाँ भनेको हाम्रो बाइक तल रेडी भइसकेको छ बाहिरपट्टि होइन। हाम्रो आशिष दाई चाहिँ अघि नै उता दाईको थोरै काम परेर अघि नै निस्किसक्नुभयो। अब यहाँ राजेश दाई र म बाँकी छौँ। अनि अर्को भाइ पनि उता बिर्तामोडमै छ अरे होइन। हाम्रो सधैँको भाइ, क्यामेराम्यान भाइ चाहिँ ऊ चाहिँ एकदम राम्रो राम्रो भिडियो फोटो खिचिदिने भाइ है, मेरो चाहिँ एकदम राम्रो खिचिदिन्छ। अनि ऊ भाइ पनि पर बिर्तामोडमै छ। अब हामी सिधै बिर्तामोडतर्फ जाँदैछौँ है। अनि गाइज, यो ठाउँ चाहिँ एकदम गर्मी क्या है, गर्मीले हप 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 पोलेर मर्नै लागिसक्यो, यस्तो धेरै गर्मी छ, देख्न सक्नुहुन्छ पसिना, धेरै गर्मी छ है यो ठाउँमा चाहिँ, बिर्तामोडमा चाहिँ। त्यही भएर हावा खानलाई हामी चाहिँ कन्यामतर्फ जाँदैछौँ है, हेर्दै गर्नु है त। ल गाइज, हामी चाहिँ फाइनली घरबाट निस्किसकेको छौँ है। यहाँ चट्ट आएर हामी चाहिँ यो थोरै बाइकहरू एकदम फोहोर थियो, धुएको नि थिएन, अनि त्यही भएर बाइकहरूलाई दुइटै बाइकहरू धुँदैछौँ। दाइको चाहिँ टायर पनि फेरेको पछाडिको, अस्ति हामी माथि तिनजुरे जाँदाखेरि दाइको टायरले एकदम धोका दिएको थियो नि त, त्यही भएर त्यो टायर पनि नयाँ फेरिसकेको छौँ हामी। अब यहाँबाट चाहिँ हामी दाइलाई यहाँ दाइ चाहिँ बिहानै यहाँ आइसक्नु भएको थियो नि त, अनि त्यही भएर यहाँ राजेश दाइलाई चाहिँ मैले भर्खरै लिएर आएँ। भाइ चाहिँ अझै उतै छ, मेरो क्यामेराम्यान भाइ चाहिँ। अब यहाँ हाम्रो बाइक पनि एकदम धोएर रेडी भइसकेको छ है।
के भन्नु?
ठिक छ चेन? ल मोबिल हालिदिनु। अनि हाम्रो दाइहरू यहाँ दुइटै हिरो हिरो दाइहरू। दाइ, मेरो भ्लगमा केही भनिदिनु।
मैले त के भन्ने आउँदैन, अब हिरो भनेकोमा धन्यवाद।
हिरो हिरो दाइहरू हुनुहुन्छ यहाँ दुईजना। दाइ यता राजेश दाइ।
भ्लग बनाउनु भाइ धेरै हिरो छन्, एकदमै राम्रो बनाउनु। जसले पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला उहाँको जस्तो भिडियो।
हाम्रो बाइक चाहिँ यहाँ रेडी भइसकेको छ, एउटा बाइक, अर्को मेरो बाइक चाहिँ यहाँ एकदम धोएर चकाचक भइसकेको छ है चट्ट। यस घाम चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो गर्मी छ घाम, आम्मामा हैरान भइसकेको छ। अब हावा खानलाई चाहिँ हामी कन्यामतर्फ लागिसकेको छौँ। फाइनल्ली गाइज बुधबारे चोकतिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ है। यस्तो छ बुधबारे, झापाको बुधबारे छ, जे होस् दामी छ है झापाको बुधबारे पनि। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, एक्सप्लोर गर्नु होला ठाउँहरू, देख्न सक्नुहुन्छ है। एकदम बबाल छ बबाल बुधबारे पनि। दिन खुलेको रहेछ आज होइन, त्यही भएर नि एकदम बबाल देखिरहेछ। हेर्दै गर्नु है त, म बाटोको भ्यूहरू बबाल बबाल। हाम्रो भाइको चाहिँ यहाँ मोजा किन्नुपर्ने भएर मोजा किनेर एउटा लगाइदिइसकेको छ, देख्न सक्नुहुन्छ। भाइ अब चाहिँ ह्यान्डसम भइसक्यो। ल हेर्दै गर्नु है। त्यहाँ यहाँ उखुको जुस खान लागिरहेछौँ। दाइहरूले चाहिँ उखु सुखु खाएर रेडी भएर बस्ने, हामीलाई छोडिराख्नु भएर दाइहरूले मिठो मिठो खाइसक्नु भइसकेछ। हामी पनि उखुको जुस खान लागिरहेछौँ है। बाइक चाहिँ यहाँ छ मेरो, च्याट्ट लाएर हेर्न सक्नुहुन्छ भ्यू मात्रै, आमामाम। यो चाहिँ बुधबारेको भ्यू हो। फाइनली गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ लागिसकेको छौँ। भिडियो हेरेर साथ दिनु है त।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
पे सवाल है, जीना फिलहाल है, खाना बदोशियों पे ही जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला तो पे नहीं गहरे समंदर पे। ओ, ओ, ओ। इलाही मेरा जी आए आए।
सो गाइज, हामी चाहिँ फाइनली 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 कन्याम इलाम आइपुगिसकेको छौँ है गाइज। पछाडि देख्न सक्नुहुन्छ चिया बगान यति दामी छ होइन, यति दामी छ। हेर्नु है त, एकछिनमा म भ्यूहरू पनि तपाईँहरूलाई देखाइहाल्नेछु, हेर्दै गर्नु होला। यस्तो बवाल बवाल ठाउँमा आएको छु नि म है, देख्न सक्नुहुन्छ।
यो हो नि त भ्यू गाइस। धन्न दिन चाहिँ खुल्ला रहेछ क्या।
गाइज कस्तो फिल भइरहेछ दाइ, तपाईँहरूलाई कस्तो फिल भइरहेछ यहाँ कन्याम आइपुग्दाखेरि? ल
मलाई त हरियो भइरहेछ
हरियो वन नेपालको धन, तर वन चाहिँ होइन, यो चाहिँ चिया बगान क्विन अफ हिल्समा आइसकेको छौँ हामी चाहिँ।
एकदम।
कन्याम चाहिँ एकदम क्विन अफ हिल्स भनेर चिनिने ठाउँ प्लेस हो है।
मेरो त मनै हरियो भयो यहाँ आएपछि।
देख्न सक्नुहुन्छ हाम्रो आशिष दाई कस्तो फिल भइरहेछ? पुरै गीत पनि कडा आवाज राख्नु।
मलाई यस्तो फिल भएछ कि आइराखेर होला सायद महिनामा दुईचोटि, यति बिन्दासको रमाइलो भइरहेछ।
दाइ त यहीँ तल बस्नुहुन्छ, आइराख्नुहुन्छ होइन? अब काम पर्दाखेरि त कहिले हप्ता हप्ता दिनमा हप्ता दिनमा आइपुग्नुहुन्छ।
साँच्चै हो, यहाँ त एनर्जी नै एनर्जी नै हुन छोडिसक्यो मलाई।
अनि
आएकै गरेर एनर्जी नै हुन छोड्यो क्या मलाई।
ठिक छ। हामी चाहिँ कन्याम चिया बगान हेर्दै चट्ट अब शान्त ठाउँतिर आइपुगिसकेको छौँ है। देख्न सक्नुहुन्छ यहाँ म तपाईँलाई अगाडिको भ्यू देखाइहाल्छु। अब यो चाहिँ अगाडिको भ्यू हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ऊ त्यो ठुलो ल
यस्तो बबाल छ नि, हेर्न सक्नुहुन्छ क्विन अफ हिल्सलाई।
बबाल छ है यहाँ त बबाल।
यस्तो दामी छ नि दाइ, यस्तो दामी ठाउँमा।
ठ्याक्कै अहिले चाहिँ पालो चढाएको परेको छ ऊ हरियो।
म यतैतिर जन्मेर काठमाडौँ हुर्केर आउँदाखेरि त यहाँ कति नौलो ठाउँ भइसक्यो मलाई यहाँ।
गाइस, देश विदेशमा बस्नुभएको सबैले यहाँ एकचोटि आउनु होला।
यहाँ त यो इलाममा त आउनै पर्ने हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ नि। हेर्न यो हरियाली हेर्न पनि आउनु पर्ने हुन्छ क्या। चियाहरू हेर्न सक्नुहुन्छ यी। आमामामा, के हो यस्तो प्लेस क्या, यस्तो आमा हो। ए हाम्रो भाइ यहाँ अगाडि दाई तिनजना दाजुभाइ लस्करै जाँदै हुनुहुन्छ। फेरि ग्याप पनि कस्तो मिलाएर क्या, तिनैजनाको ग्यापिङ यस्तो बबाल मिलाएर। ल ठिक छ, ठिक छ है, ठिक छ है। चाहिँ यहाँदेखि ओह्रालो दाईहरू भएको ठाउँतिर जाँदैछु है। एकदम राम्रो राम्रो ठाउँहरू छ, तपाईँहरू नि आउनु होला, घुम्नु होला, भिजिट गर्नु होला। कन्याम चाहिँ एकचोटि आउनै पर्ने हुन्छ इलाम कन्याम चाहिँ। अझै माथि माथि फिक्कलहरू पनि घुम्न जानुभयो भने चाहिँ अझै राम्रो राम्रो ठाउँहरू पनि छ। माथि माई पोखरी भयो, फिक्कल पनि राम्रै ठाउँ छ। अनि उता श्रीअन्तु भयो, अझै पनि ठाउँहरू चाहिँ एकदम बेस्ट बेस्ट प्लेसहरू छ है कन्या यहाँ इलाममा चाहिँ। तपाईँहरू आउनु घुम्नुहोस् है। हाम्रो चाहिँ यही टाइम भयो घुम्ने। देख्न सक्नुहुन्छ है गाइज, यस्तो ठाउँमा आउन चाहिँ नसिब लिएर आउनुपर्छ क्या। यो म यो मनसुन टाइमको बेलामा किन धेरै घुम्छ भन्नुहुन्छ होला। मनसुन टाइममा चाहिँ यही हरियाली होइन, यस्तै भएको कारण पनि म धेरै घुम्न आउँछु मनसुन टाइमतिर चाहिँ। थाकेँ, त्यहाँदेखि यहाँसम्म दौडेर आउँदाखेरि थाकिसकेँ। अगाडिको भ्यू देखाइदिनु दाईहरू हेर्नु सक्नुहुन्छ, दाईहरू अगाडि पुगिसक्नु भएको छ चट्ट लाएर। म चाहिँ अलिक ढिलो ढिलै यता हेर्नु, चियाको त बगानै बगान हो क्या। आम्मामा। आउनुहोस् घुम्नुहोस् तपाईँहरू पनि यस्तो राम्रो राम्रो ठाउँमा। हाम्रो भाइ चाहिँ तलै हरायो, त्यहाँ तल आउँदैछ हाम्रो भाइ चाहिँ, देख्न सक्नुहुन्छ भाइहरू चाहिँ त्यहाँ तल आउँदैछ। हाम्रो दाईहरू चाहिँ यता अब टिकटक भिडियोको लागि एकदम रेडी भइसक्नु भएको छ, चट्ट फोटो टिकटक। दाई अब यहाँ आएर मेरो भ्लगमा केही भनिदिनु, दुई शब्द जाओस् यता हेरेर। दाई तपाईँहरू दुवैजना, ल आशिष दाई पहिला,
के भन्नुपर्ने हो?
दाई केही भनिदिनु न मेरो भ्लगमा।
नेपालको सुन्दर ठाउँ भन्नाले केलाई बुझिन्छ? कन्याम
प्रकृतिले दिएको
पूर्वको सुन्दर ठाउँ होला, के भन्छ
पूर्वको सुन्दर ठाउँ भनेर
क्विन अफ हिल्स भनेर पनि चिनिने ठाउँ
भनेर चिनिन्छ।
क्विन अफ हिल्स भनेर
के छ अनि तपाईँको भल्ला के अरे? अलिकति यो सबै भल्ला आइडिया थाहा नपाइकन त अलि बोल्न नि अप्ठ्यारो हुन्छ, यसलाई काटेर हाल्नै पऱ्यो।
होइन, ठिक छ।
जे भने नि फरक पर्दैन, अलिकति रफ मात्रै बोल्नु हुँदैन।
ल दाई, दाई भन्नुहोस् कतिको एक्साइटेड, कतिको रमाइलो फिल भइरहेछ?
बाफ्रे, यहाँ आइसकेपछि चाहिँ जस्तै तनाव भए पनि, जस्तै टेन्सन भए पनि यहाँको हरियो प्रकृतिको यो सुन्दरताले भरिएको यो वातावरणले गर्दाखेरि चाहिँ मन प्रफुल्लित हुन्छ।
हजुर हजुर हो है।
कुरा बुझ्नुभयो होइन? त्यसले गर्दाखेरि देश विदेश जहाँ भए पनि अब फुर्सद भएर मिलाएर चाहिँ एकचोटि चाहिँ यहाँ आउनै पर्छ घुम्नलाई। तर आउँदाखेरि चाहिँ यस्तै यस्तै सिजन पारेर आयो भने चाहिँ अलिकति प्रकृतिको अलि हरियो चाहिँ देख्न पाइन्छ, नत्र भने सबै यो पात बिहामा पर्छ, कहिले काहीँ त उयो बुट्टामा मात्रै भेटिन्छ फेरि।
यो मनसुन सिजनमा घुम्नु आउने भनेकै होइन, यही हेर्नको लागि हो क्या।
यस्तै हो।
हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ नि है गाइस, देख्नु सक्नुहुन्छ। अब यता चाहिँ कुहिरो लाग्न थालिसक्यो है, अब यो पनि एकछिनपछि कुहिरो लाग्न सक्छ। लक थियो भने मात्रै हो क्या यो घुम्ने भनेको पनि। अब कहिलेकाहीँ भनेको चाहिँ होइन, अब हेर्नु अब हाम्रो चाहिँ अलिक लकी चाहिँ लकी नै हो क्या। हामी आउँदाखेरि चाहिँ कुहिरो उता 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 चाहिँ कुहिरो छ है।
कुहिरो थियो है,
फेरि हामी यहाँ आउँदा चाहिँ यहाँ चाहिँ कुहिरो थिएन छ, हामीलाई चाहिँ जे होस् साथ दियो मौसमले, ठ्याक्कै यो हरियाली हेर्न पायौँ हामीले होइन, एकदम सही हरियाली हेर्न पायौँ। भन भाइ कस्तो लागिरहेछ तिमीलाई भन त ल।
एकदम बबाल मजा भइरहेछ यार। मलाई त कस्तो भयो, म त अब के हुनु, सधैँ आइरहेको ठाउँ हो होइन, तर म धेरैचोटि आइसकेको ठाउँ होइन, तर मलाई त्यस्तो खासै के लागेको छैन।
भाइको त यहीँ तल घर,
सधैँ आउने मान्छे भएर होला, तपाईँहरू फर्स्ट टाइम आउने भने पनि बबालै हुन्छ होइन।
तर यो हरियाली चाहिँ फर्स्ट टाइम हेर्न आएको होला। निकै भयो नि त राइडमा नआएको पनि तिमी नि।
राइडमा त्यस्तो भनौँ हरियाली पहिले हुँदा अब मतलब कति महिना भइसक्यो क्या अनि नआएको। अनि जोस बबाल चाहिँ तपाईँहरू आउनलाई कन्याम भन्ने ठाउँ चाहिँ होइन, नेपालको इलामको कन्याम भन्ने छ।
इलामको कन्याम।
यहाँ तपाईँहरू आउनुपर्ने हुन्छ है। हाम्रो यसो अब यो यसरी त चिनाउने हो नि ठाउँलाई होइन। आउनु होला, भिजिट गर्नु होला।
अब चाहिँ हामी फाइनल्ली अब चाहिँ मोबाइलमा ब्याट्रीहरू पनि चार्ज पनि सकिन लागिसक्यो। अब चाहिँ हामी हिँड्नेछौँ उता गएर कन्याम त्यो हाम्रो बाइकमा पेट्रोल हालेर खाजा खान्छौँ सायद। अनि त्यसपछि हामी सिधै अब घरतर्फ लाग्नेछौँ, किनकि मोबाइलमा ब्याट्री पनि सकिसक्यो। मैले आज फेरि पावर ब्याङ्कहरू पनि केही बोकिनँ नि त, अर्को मोबाइल पनि बोकेको छैन मैले, नभए हुन्थ्यो। अब दाईहरू पनि हिँड्नलाई रेडी भइसक्नुभयो। अब चाहिँ दाई कस्तो लाग्यो त?
बाबाल रमाइलो भयो।
भाइ कस्तो लाग्यो हाम्रो दाई?
दामी।
आज दाई कस्तो लाग्यो?
एकदम दामी दामी बबाल लाग्यो।
हाम्रो डान्स आउँछ है, युट्युबमा आउँछ है हाम्रो डान्स।
युट्युबमा आउनु पर्यो नि,
ल हाम्रो डान्स पनि आउँछ है दाइ र हाम्रो डान्स कडा छ क्या।
कमेन्ट गर्नु होला है, हामीले के मिलाएको छौँ हजुरहरूले कमेन्ट गर्नु होला है।
हामीले के बिगारेको छौँ कमेन्ट गरिदिनु होला है।
अलिकति भुँडी आएको छ है मेरो चाहिँ फेरि।
क्यामेराम्यानमा चाहिँ त्यस्तो त्यस्तो कमी लाउनु भएन।
क्यामराम्यान चाहिँ यहाँ छ है, हाम्रो क्यामराम्यान हो उहाँ चाहिँ। अब चाहिँ फाइनली हामी यहाँबाट निस्किन्छौँ। जाने बेलामा तपाईँहरूलाई फेरि एकचोटि यो सिन देखाउनेवालामा छु है त।
यता पो, म त यता पो भन्दै थिएँ।
देख्न सक्नुहुन्छ गाइज, अब अघि फेरि धुमेको थियो, फेरि खुलिसक्यो। यहाँको मौसम चाहिँ यस्तै हुन्छ है।
मौसमकै बारेमा
हेर्न सक्नुहुन्छ है। कन्याम आउनु पर्यो गाइजहरू, दाईहरू हिँडिसक्नुभयो, अब म पनि हिँड्नुपर्छ है।
यो चाहिँ पानी अमला भन्छ,
यो चाहिँ दाईले पानी अमला खोज्दै हुनुहुन्छ। यो चाहिँ पानी अमला हो, तर पानी अमला चाहिँ निस्किएन,
जरा चाहिँ भेट्ने
पानी आउला यहाँ चाहिँ
पत्ता मात्रै निकाल्नु भयो। त्यहाँ दाइले पानी अमला भेटिसक्नु भएको छ। हामी चाहिँ के युग,
यो भन्छ पानी आमला।
पानी अमला। यसलाई चाहिँ यसो गरेर
पुरानो युगलाई के भन्छ, के युग रे?
यो केबीको भाइ हो।
यसलाई।
ल ठिक छ दाई, दामी दामी दामी। देख्न सक्नुहुन्छ गाइजहरू, यो त गरौँ है त। फाइनली देख्न सक्नुहुन्छ अब चाहिँ हामी निस्किसकेको छौँ। अब ऊ त्यो डाँडाबाट नि उतापट्टि जानुपर्छ, हाम्रो बाइक चाहिँ त्यता छ। हामी यो फिकल जाने बाटो चाहिँ यही हो है। हामी माथि पूर्व होइन, पूर्वतिर जाने बाटो चाहिँ यिनीहरू नै हो, देख्न सक्नुहुन्छ। अब हामी फाइनली यहाँबाट निस्किन्छौँ, किनकि मेरो मोबाइलमा चार्जहरू पनि एकदम डाउन भइसकेको छ। दाईहरूको दाई झन्को दाईको आशिष दाईको 2% कि 3% समथिङ कति पर्सेन्ट बाँकी छ। राजेश दाईको पनि सकिसक्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो क्यामेराम्यान भाइ है। अब चाहिँ हामीले क्विन अफ हिल्सलाई अहिलेको लागि चाहिँ छोडिराख्नुपर्ने हुन्छ। यस्तो राम्रो ठाउँलाई चाहिँ, यो ठाउँमा आइसकेपछि त कस्तो बसौँ बसौँ लाग्छ नि, के गर्नु, यस्तै छ।
भाइ चाहिँ रेडी भइसकेको छ यहाँ स्नप गर्नको लागि, हेर्न सक्नुहुन्छ। हानिदिउँ हानिदिउँ भाइ, हानिदिउँ हानिदिउँ। 1, 2, 3, 4, 5। ल ल ल, रेडी, 1 2 3 go दाइ, ल दियो दियो। आइच आइच, 1 2 3, ल 1 2 3।
सो गाइस, अब चाहिँ फाइनली हामी कन्यामबाट निस्किसकेको छौँ है। अब खाजासाजा पनि तल गएर खाने भन्ने कुरा गर्नुभयो। अब चाहिँ हामी सिधै बुद्ध शान्तिको त्यो भाइरल प्लेसमा जान्छौँ अनि त्यहाँको भिडियोहरू देखाउँछु है त।
तिमीले देख्छौ र पुतलीले गीत गाउँछन्, तिमीले सुन्छौ र।
फाइनली हामी चाहिँ घर आइसकेको छौँ गाइज होइन। हामी चाहिँ कन्याम र बुद्ध शान्तिको भाइरल प्लेस घुमेर चाहिँ सिधै घर आइसकेको छौँ। आजको भ्लग चाहिँ यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यसरी नै माया देखाउँदै गर्नु, म अझै धेरै तपाईँहरूको लागि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है। Thanks for watching.